ल, 75 सेट बीको क्वेसन गरिरहेको छु मैले। यो क्वेसनमा इस्युज भनेर 10,000 सेयर दिएको छ, एट the rate 100 each भनेको छ, यसलाई एट the rate 100 each. त्यसपछि के भनेको छ भने on application, on allotment, on first and final call भनेर रेटहरू दिएको छ। हेर त, स्टुडेन्टहरूले क्लासमा आउँदाखेरि आफैले आफैलाई चाहिँ म्युट गरेर आउनु पर्यो है। क्वेसन गर्ने बेला, क्वेसन रेज गर्ने बेला मात्रै अनम्युट गरेर क्वेसन गर्ने हो, होइन भने म्युट गरेर बस्नु पर्यो नि, डिस्टर्ब हुन्छ नि यार। त्यसपछि इस्यु 10,000 भइसकेपछि अब हाम्रो अन एप्लिकेसन, अलोटमेन्ट र फर्स्ट एन्ड फाइनल कलको रेट दियो। जस्तै अन एप्लिकेसन, एप्लिकेसनको रेट दियो हामीलाई 30 क्वेसनले। त्यसपछि अन अलोटमेन्टको रेट दियो, अलोटमेन्टको रेट दियो क्वेसनले हामीलाई 40। त्यसपछि अन फर्स्ट एन्ड फाइनल कलको रेट दियो 30। On first and final call, final कलको रेट दियो 30। अनि क्वेसनले application receive for 14,000 share भनेको छ। एप्लिकेसन रिसिभ भनेको 14,000 सेयर दिएको छ। एप्लिकेसन रिसिभ 14,000 सेयर। त्यसपछि के भनेको छ भने 1,000, अब यो 14, अब बुझ्नुपर्ने कुरा 10,000 सेयर इस्यु गरेको छ। 10,000 सेयर इस्यु गरेकोमा एप्लिकेसन रिसिभ भएको छ 14,000 सेयरको लागि। अब यो 14,000 सेयरको त निवेदन आइसक्यो, अब कम्पनीले बाँड्ने त जम्मा 10,000 सेयर मात्रै हो। अब को कसलाई कसरी बाँड्ने भनेर अब यो क्वेसनले भनेको हुन्छ। त्यसलाई चाहिँ हामी गिभन लेख्दाखेरि के लेख्न सक्छौँ भने यति डाटा भइसकेपछि यो रेट, एप्लिकेसनको रेट, अलोटमेन्टको रेट, फर्स्ट एन्ड फाइनल कलको रेट, सेयर इस्यु गरेको र एप्लिकेसन रिसिभ गरेको भइसकेपछि तिमीहरूले इक्जाममा नि यसो गर्यो भने सजिलो हुन्छ कि यतातिर एप्लिकेसन लेख्ने, यतातिर अलोटमेन्ट लेख्ने, के बाँड्न सक्ने भनेर। अलोटमेन्ट भनेको बाँड्ने नम्बर अफ सेयर हो नि त। अनि यो एप्लिकेसनको तल जहिले पनि एप्लिकेसन रिसिभ भएको राखिदिनु 14,000, अनि अलोटमेन्टको तल जहिले पनि इस्यु गरेको सेयर राखिदिने, किनकि योभन्दा त हामी बाँड्न सक्दैनौँ। अब कुन कुनलाई कसरी, कुन कुन ग्रुपलाई कति कति सेयर दिने क्वेसनले भने हुन्छ, यहाँ बिचमा अब भर्दै जाने हो, लेख्दै जाने हो कि। जस्तै अब यो क्वेसनमा के भनेको छ, no allotment was made to 1000 applications भनेको छ। भन्नुको मतलब 1000 एप्लिकेसनलाई चाहिँ नो अलोटमेन्ट भनेको सेयरै दिएन। हेर त, अब कम्पनी छ अझै 10,000 सेयर नै छ, तर एप्लिकेसन चाहिँ 14,000 मात्रै, 1,000 सकिसक्यो, किनकि 1,000 एप्लिकेसन दिनेलाई दिएन भनेको छ। अनि फर्दर के भन्छ, rest allotted on pro rata basis भन्छ। रेस्ट चाहिँ अब प्रोराटा बेसिसमा अलोटेड गरेर, अब प्रोराटा बेसिस भनेको ब्यालेन्स गर्ने। ल, 14,000 एप्लिकेसन मध्ये 1000लाई सेयर नै दिएन भने चाहिँ रेस्ट भनेको कति भयो त यहाँ 13,000 हो। यही सबैभन्दा मोस्ट इम्पोर्टेन्ट हो कि यही फाइन्ड आउट गर्न सिक्नु हो। रेस्ट भनेको यहाँ 13,000 हो। अब प्रोराटा बेसिस भनेको यो 1000 निवेदन दिनेले एउटै सेयर पाएन भने चाहिँ हामीसँग त कम्पनीसँग अझै 10,000 सेयर छ, यो 13,000लाई कति दिने हो, 10,000 पुरै सेयर दिने भयो कि हो। यही फाइन्ड आउट गर्नु भनेको सबैभन्दा मोस्ट इम्पोर्टेन्ट हो। ल, क्वेसनले सेयर इस्यु गरेको 10,000 भनेको छ, एप्लिकेसन रिसिभ 14,000 भनेको छ, अनि ल्याङ्ग्वेजमा के भनेको छ, no allotment for 1000 share, rest on pro rata basis भनेको छ। भन्नुको मतलब 1000 सेयरलाई नो अलोटमेन्ट भनेको 0, अब rest on pro rata basis भनेको कसरी त फाइन्ड आउट गर्ने? 14,000 एप्लिकेसनको मतलब एप्लिकेसन रेस्ट भयो 13,000। अब हामीले बाँड्न सक्ने सेयर भनेको 10,000मा त 10,000 बाँड्न सक्छौँ, त्यही भएर 13,000लाई 10,000 दिनु पऱ्यो के। यदि माथि यो 1000 सेयरलाई 1000 नै हामीले दिएको भए, बुझ्नुपर्ने कुरा सबैभन्दा मोस्ट इम्पोर्टेन्ट, यहाँ चाहिँ 9,000 ब्यालेन्स गर्नुपर्छ, किनकि 13,000ले 9,000 पाउँथ्यो, किनकि 1000लाई 1000 दिएपछि त हामीसँग सेयर त जम्मा 9,000 मात्रै बाँकी रहन्छ, त्यही भएर यहाँ ब्यालेन्स चाहिँ 9,000 गर्नु पर्थ्यो हामीले। तर अहिले त्यस्तो छैन, हामीले यसलाई सेयर नै नदिएपछि बाँकी सबै सेयर यसलाई दिँदैछौँ। अब त्यसपछि हामीलाई के भनेको छ भने further, all money were duly received except a shareholder holding 100 share fail to pay first and final call भनेको छ। एकजना सेयर होल्डर छ अरे, त्यसले फर्स्ट एन्ड फाइनल कल चाहिँ फेल टु पे गरेर, a shareholder who hold 100 share fail to pay first and final call, first and final call. ल, क्वेसनले यो भनेको छ, क्वेसन यति हो। अब यसको भरमा अब हामी सोलुसन गर्छौँ। ल, अब सोलुसन गर्नुभन्दा अगाडि के भनेको छु मैले? वर्किङ नोट, तिनवटा वर्किङ नोट गर्नुपर्छ यसको। तिनवटा वर्किङ नोट भनेको अब जसले सेयर पाएन त्यसको अमाउन्ट रिफन्ड गर्नुपर्छ, रिफन्ड अमाउन्ट क्यालकुलेसन गर्नुपर्छ अब हामीले। अनि जसले धेरै निवेदन दिएर थोरै सेयर पायो त्यसको एक्सेस अमाउन्ट क्यालकुलेसन गर्नुपर्छ। अनि एक्सेस अमाउन्टलाई सबै अलोटमेन्टमा ट्रान्सफर गर्ने हो कि फर्स्ट एन्ड फाइनल कलसम्म पैसा पुऱ्याउने हो भनेर यो जसको एक्सेस हो तिनीहरूले अलोटमेन्टमा तिर्ने पैसा चाहिँ कति भनेर त्यो पनि फाइन्ड आउट गर्नुपर्छ हामीले। ल, अब working note number 1, refund amount, refund amount, refund amount. यी जसले सेयर पाएन, 1000 सेयर एप्लाई गर्नेले सेयर पाएन, उसले एप्लाई गर्दा कुन रेटमा पैसा बुझाएको हुन्छ? एप्लिकेसनको रेट 30। भन्नुको मतलब उसको 30,000 रिफन्ड गर्नु पर्यो। ल, 30,000 उसको रिफन्ड गर्नु पर्यो। अब working note number 2, working note number 2, working note number 2 मा के क्यालकुलेसन गर्ने? Excess amount, excess amount, excess amount कसरी फाइन्ड आउट गर्ने? 13,000 सेयरको लागि एप्लिकेसन दिएको तर पाइयो सेयर जम्मा 10,000, भन्नुको मतलब 13,000 माइनस 10,000, 13,000 माइनस 10,000 गर्दाखेरि 3,000 सेयरको त निवेदनमा बढी पैसा गयो। त्यही भएर 13,000 माइनस 10,000 गर्दा 3,000 सेयर, 3,000 सेयरको कहाँ बढी पैसा गएको? एप्लिकेसन दिँदाखेरि एप्लिकेसनको रेट 30, भन्नुको मतलब 3 3 जा 9, 1 2 3 4, 90,000 चाहिँ के भयो? एक्सेस मनी भयो यो। अब यो एक्सेस मनी कम्पनीले रिफन्ड नगरेर अलटमेन्टमा ट्रान्सफर गर्छ। अब अलटमेन्टमा ट्रान्सफर गर्नुभन्दा अगाडि हामीले के क्यालकुलेसन गर्नुपर्छ? यो जसको एक्सेस अमाउन्ट हो, यो ग्रुपको एक्सेस अमाउन्ट हो, यो ग्रुपको एक्सेस अमाउन्ट हो, यो ग्रुपको एक्सेस अमाउन्ट हो यो। अब यो ग्रुपले अलटमेन्टमा तिर्ने कति पैसा भनेर हामीले चाहिँ वर्किङ नोटमा फाइन्ड आउट गर्नुपर्ने हुन्छ 3 नम्बरमा। त्यसलाई हामी के भन्छौँ? Total due amount on allotment भन्छौँ त्यसलाई हामी। अलटमेन्टमा त्यो ग्रुपले तिर्ने कति पैसा, अब जतिवटा सेयर पायो त्यो अनुसार क्यालकुलेसन गर्ने। यो ग्रुपले सेयर पायो कतिवटा? 10,000। अब 10,000वटाको अलटमेन्टमा पैसा तिर्नुपर्छ यिनीहरूले। अब अलटमेन्टको रेट कति भन्दा हाम्रो 40, 10,000 इन्टु 40 गर्दाखेरि हाम्रो कति आयो? टोटल 4 लाख आयो। भनेपछि यिनीहरूले अलटमेन्टमा, यिनीहरू यो ग्रुपले अलटमेन्टमा तिर्नुपर्ने कति रहेछ? 4 लाख। अनि यो ग्रुपको एक्सेस अमाउन्ट कति? 90,000। अब तिर्ने पैसा भन्दा त एक्सेस अमाउन्ट त सानो भयो। भनेपछि कम्पनीले यो सबै पैसा चाहिँ कहाँ ट्रान्सफर गरिदिन्छ? अलटमेन्टमा ट्रान्सफर गरिदिन्छ। यदि अलटमेन्टमा तिर्ने पैसा भन्दा एक्सेस अमाउन्ट धेरै भइदिएको भए सबै कम्पनीले अलटमेन्टमा ट्रान्सफर गर्न मिल्दैन, किनकि अलटमेन्टमा तिर्ने भन्दा त उसको पैसा धेरै भइसक्यो। त्यस्तो बेलामा अलटमेन्टमा तिर्ने जति चाहिँ अलटमेन्टमा ट्रान्सफर गरेर अझै उब्रेको पैसा चाहिँ फर्स्ट एन्ड फाइनल कलमा कम्पनीले ट्रान्सफर गरिदिन्छ। यो बुझ्नु पर्यो। तर अहिले चाहिँ यहाँनिर के भयो? एक्सेस अमाउन्ट चाहिँ के भयो? Less than total due amount of allotment, so all money should be transfer to share allotment. यो सबै पैसा चाहिँ सेयर अलटमेन्ट ट्रान्सफर भयो। भन्नुको मतलब यो क्यालकुलेसन गरेपछि हामीलाई total due amount on allotment calculation गरेपछि एक्सेस अमाउन्ट चाहिँ सबै अलटमेन्टमा ट्रान्सफर हुँदो रहेछ भनेर अब हामीलाई थाहा भयो। अब हामी जर्नल गर्छौँ यसलाई। यो 30,000 चाहिँ हामीले रिफन्ड गर्ने हो, यो चाहिँ अलटमेन्टमा ट्रान्सफर गरिदिने हो, सक्यो। अब हामी सर जर्नल गर्छौँ। ल, अब जर्नल गरौँ त। यसको जर्नलको फर्मेट यहाँनिर मैले बनाएँ। अब फर्मेट बनाएको एकचोटि हेरौँ है त। फर्मेट एकचोटि मैले बनाएँ। यो हाम्रो डेट भयो, यो डेट भयो। यो डेट भएपछि अब हाम्रो यो क्रेडिट अमाउन्ट भयो, यो डेबिट अमाउन्ट भयो, यो बिचमा एउटा एलएफ भनेर सानो लेजर फिलोको फर्मेट पनि हाम्रो हुन्छ। ल, माथि जर्नल इन्ट्री भनेर लेख। यो डेट भयो, पर्टिकुलर भयो, एलएफ भयो, डेबिट अमाउन्ट भयो, क्रेडिट अमाउन्ट भयो। ल, अब हामी जर्नल गर्छौँ।
अब जर्नल गर्दाखेरि सुरुमा एप्लिकेसनको, अलटमेन्टको र हामी फर्स्ट एन्ड फाइनल कलको गर्छौँ। जर्नल गर्दाखेरि म नाइरेसन, हामीले अगाडि थुप्रै क्लासहरू गरिसक्यौँ, हामीले टेलिभिजनको क्लासहरू पनि गरेका छौँ। त्यो टेलिभिजनको क्लासहरू पनि हेर्नु पर्यो विद्यार्थी भाइ बहिनीहरूले। अब कहाँ गएर कसरी हेर्ने थाहा भएन भने त्यो मैले सेयर गरेको युट्युब च्यानलमा गएर त्यहाँनिर क्लिक गर्ने, त्यो च्यानललाई खोल्ने, त्यो च्यानललाई खोलिसकेपछि त्यहाँनिर माथि अप्सनमा हेर्ने, त्यहाँ प्लेलिस्ट भन्ने हुन्छ। त्यो प्लेलिस्टमा गएर क्लिक गरेपछि ल कक्षा 12, BBS first year, second year, third year, fourth year, कुन लेभलको क्लास चाहियो सबै क्लासहरू भिडियोहरू त्यहाँ अपलोड छ। ल प्लेलिस्टमा जाने, तिमीहरू क्लास 12 भित्र छिर्ने, क्लास 12 भित्र कुन च्याप्टर चाहियो त्यो च्याप्टरको सबै भिडियोहरू छ, त्यहाँबाट त्यसरी पढ्ने तिमीहरूले। यसको अरू पनि सबै प्रब्लमहरू छ त्यहाँनिर। ल अब यसको अब हामी एप्लिकेसनको जर्नल गर्छौँ। अब एप्लिकेसनको जर्नल के हो? अब हाम्रो ब्याङ्क एकाउन्ट डेबिट टु एक नम्बरको है। अब मैले सिधै गरेँ। अब हाम्रो के हो? Bank account debit to share application. ल हाम्रो जर्नल यही हो। अब यसको अमाउन्ट कसरी राख्ने हेर त, इस्यु गरे एप्लिकेसन रिसिप्ट त 14,000 सेयर हो, एप्लिकेसनको रेट भनेको 30, 4,20,000। ल 4,20,000 डेबिटमा पनि क्रेडिटमा पनि 4,20,000। ल नाइरेसन लेख, being share application money receive, being share application money receive, narration चाहिँ त्यस्तो हुन्छ। 14,000 एप्लिकेसन रिसिभ, एप्लिकेसनको रेट 30 भन्ने सुरुमा त एप्लिकेसन रिसिभ अनुसार ब्याङ्कमा पैसा आउँछ। अब त्यो 4,20,000 पैसालाई कसरी मिलाउने भन्ने कुरा भयो। ल सेकेन्ड जर्नलमा हामी जाउँ। अब सेकेन्ड जर्नलमा जाउँ। अब हामी अब सेकेन्ड जर्नलमा के गर्नु पर्यो? अब एप्लिकेसनको मनी के गर्छ कम्पनीले? केही पैसा क्यापिटलमा ट्रान्सफर गर्छ, जसले सेयर पाएन त्यसको पैसा चाहिँ रिफन्ड गर्छ, अनि जसको बढी पैसा भयो त्यसको अलटमेन्टमा ट्रान्सफर गर्छ। ल अब यसको हामी गरौँ त, share application account debit to share capital, उसको आफ्नो पैसालाई सेयर क्यापिटल भनेर लेख्ने, टु ब्याङ्क, उसले रिफन्ड गरेको पैसालाई ब्याङ्क अकाउन्ट भनेर लेख्ने, उसले अलटमेन्टमा पुर्याइदिएको पैसालाई टु सेयर अलटमेन्ट भनेर लेख्ने। सर्टकटमा भन्दा एप्लिकेसनको मनी यही 4,20,000 नै हुन्छ, माथिकै पैसा यहाँ तान्ने हो। सेयर क्यापिटल भनेको इस्यु गरेको सेयर अनुसार आफ्नो पैसा त इस्यु गरेको सेयरको हो, 10,000 इन्टु 30, 3 लाख उसको आफ्नो पैसा हो। ब्याङ्क अकाउन्ट भनेको वर्किङ नोट नम्बर 1 हो। हामीले कति पैसा रिफन्ड गर्दैछौँ यहाँनिर वर्किङ नोट नम्बर 1मा 30,000, यो 30,000लाई राख्ने ब्याङ्क अकाउन्टमा। अनि यो सेयर अलटमेन्ट भनेको वर्किङ नोट नम्बर 2 हो, किनकि हामीले कति पैसा अलटमेन्टमा ट्रान्सफर गर्दैछौँ यहाँनिर 90,000, सबै नै अलटमेन्टमा जान्छ 90,000। अब यो डेबिट र क्रेडिट साइडको सम गर्दाखेरि टोटल बराबर हुनुपर्छ। 30,000, 3 लाख र 30,000ले 3,30,000, 3,30,000 र 90,000ले 4,20,000, डेबिट र क्रेडिट बराबर भयो। हाम्रो एप्लिकेसनको जर्नल सकियो। ल एप्लिकेसनको दुईटा जर्नल सकियो। अब हामीले के को जर्नल गर्नु पर्यो? अलटमेन्टको जर्नल गर्नु पर्यो। ल सेयर अलटमेन्टको जर्नल गर्छौँ। अब हामी सेयर अलटमेन्टको एक नम्बरको जर्नल के हुन्छ? नाइरेसन लेख है। फर्स्टको narration being share application money receive, सेकेन्डको नाइरेसन भनेको हाम्रो के हुन्छ? Being share application money transfer to share capital after adjustment लेख न। किन आफ्टर एडजस्टमेन्ट भनेको? किनकि केही पैसा हामीले रिफन्ड गऱ्यौँ, केही पैसा अलटमेन्टमा ट्रान्सफर गऱ्यौँ, अनि आफ्नो इस्यु गरेको 10,000 सेयरको पैसा चाहिँ क्यापिटलमा ट्रान्सफर गऱ्यौँ। त्यही भएर being share application money transfer to share capital after adjustment लेखेपछि त सकियो। एकदमै सर्टकटमा लेख्नेले being share application money transfer to share capital भनेर लेखिदियो, त्यति लेखिदिँदा पुगिहाल्यो। ल अब हामी अलटमेन्टको जर्नल गर्छौँ है। अलटमेन्टको, ल अलटमेन्टको जर्नल गर्दाखेरि जहाँको पैसा माग्ने हो त्यसलाई डेबिट गर्ने हो। के गर्नु पर्यो? Share allotment account debit to share capital. ल अब त इस्यु गरेको सेयर अनुसार पैसा राख्ने हो जहाँ पनि। अब इस्यु गरेको सेयर अनुसार पैसा राखौँ। अब इस्यु गरेको सेयर कतिवटा छ? 10,000। अलटमेन्टको रेट कति छ? 40। भनेपछि यहाँ पनि 4 लाख भयो डेबिटमा।
क्रेडिटमा पनि कति भयो? 4 लाख भयो। ल, क्रेडिटमा पनि कति भयो? 4 लाख भयो। यो भयो। अब हामीले के गर्नु पर्यो भन्दाखेरि अब यो प्रिमियम र डिस्काउन्ट क्वेसन छ नि, डिस्काउन्ट भइदियो डेबिटमा आउँथ्यो, प्रिमियम भयो क्रेडिटमा आउँथ्यो। यो पार भ्यालुमा 100को सेयर 100मै इस्यु गरेको छ, किनकि इन्स्टलमेन्ट सबैलाई सम गर्दा 100 छ, 30 40 70 30 100, प्रिमियम डिस्काउन्ट केही पनि छैन यो क्वेसनमा। अब त्यसपछि अब हामीले के गर्नु पर्यो भन्दाखेरि अब अलोटमेन्टको कल गर्यो। अब अलोटमेन्टको कल गरेपछि त ब्याङ्कमा पैसा आउँछ नि त। अब कम्पनीले कल गर्दाको जर्नल लियो, अब ब्याङ्कमा पैसा आउँदाको जर्नल हामी गरौँ। अलोटमेन्टको second journal, bank account debit to share allotment. तर ब्याङ्कमा पैसा आउँदा बुझ्नुपर्ने सबैभन्दा मोस्ट इम्पोर्टेन्ट कुरा, ब्याङ्कमा पैसा आउँदा बुझ्नुपर्ने मोस्ट इम्पोर्टेन्ट कुरा, कल गरियो 4 लाख, तर 4 लाख आउँदैन। जसको यो अलोटमेन्टमा पुगिसकेको छ 90,000, त्यो त माइनस गर्नुपर्छ, यो 90,000 त पैसा आउँदैन। भन्नुको मतलब आउँछ 3,10,000 डेबिटमा, क्रेडिटमा पनि आउँछ 3,10,000। ल, 3,10,000 मात्रै पैसा आउँछ, यो कुरा बुझ्नु पर्यो ब्याङ्कमा पैसा आउँदा, किनकि अलोटमेन्टमा ट्रान्सफर भइसकेको पैसा त आउँदैन नि त, किनकि अलोटमेन्टमा 90,000 त एउटा ग्रुपको त अलरेडी पुगिसक्यो 90,000, यो कुरा बुझ्नु पर्यो। अब उसले तिर्ने 4 लाखमा त 90,000 घटाएर 3,10,000 मात्रै तिर्छ नि त, पैसा तिर्ने ग्रुप त यही एउटा त हो नि, यसले सेयरै पाएन, पैसा तिर्ने मान्छे यही हो। 10,000 इन्टु 40 गर्दा 4 लाख तिर्ने हो, तर 4 लाख त यसले तिर्दैन यो ग्रुपले, किनकि उसको त 90,000 त सुरुमै एप्लिकेसनमा बढी हुँदाखेरि कम्पनीले फिर्ता नदिएर अलोटमेन्टमा ट्रान्सफर गर्दै हो नि त। अलिअलि त दिमागले काम गर्ला नि विद्यार्थी भाइ बहिनीहरूको, बुझ्नु त पऱ्यो नि यार। त्यति पनि बुझिँदैन, यो एकदमै मेरो दिमागले कामै गरेन भन्ने लाग्छ भने यो कलेजहरूको ट्युसनहरूको फी किन तिर्ने, नतिर्ने, पढ्नै छोडिदिने के होइन भने मेहनत गर्नु पर्यो, प्र्याक्टिस गर्नु पर्यो, अनि पो पढाएको बुझिन्छ त। मेहनतै नगर्ने, सिधै आएर यहाँ हेरिदिने अनलाइन क्लासमा एउटा क्वेसन हेर्ने बित्तिकै जसरी भए नि बुझ्नै पर्ने होला, त्यसरी त कहाँ हुन्छ, हुँदैन नि त। अहिलेसम्म लगभग मैले सिएहरूको सबै गरेर 15 16वटा 17वटा भन्दा बढी सेयरको प्रब्लमको सोल्युसन भइसक्यो। सुरुदेखिको हेर्नु पर्यो, सुरुदेखिको एउटै भिडियो नछुटाइकन हेर्नु पर्यो। 16-17वटा भिडियोहरू सबै युट्युबमा छ। त्यो 16-17वटा भिडियोहरू स्टार्टिङदेखिकै त्यो काठमाडौँ टेलिभिजनकै भिडियोहरू पनि छ, प्लस यहाँ जुम क्लासमा गरेको पनि भिडियोहरू छ। सबै भिडियोहरू मजाले हेऱ्यो भने प्रष्ट बुझिन्छ। एउटा प्रब्लमको सोल्युसन हेरेर कहिले पनि बुझिँदैन, यो कुरा चाहिँ क्लियर हुनु पर्यो। ल, अब यो भइसकेपछि अब हामीले के गर्नु पर्यो, फर्स्ट एन्ड फाइनल कलको नै हामी गर्छौँ। अब फर्स्ट एन्ड फाइनल कलको सबैभन्दा मोस्ट इम्पोर्टेन्ट छ, यहाँ पनि ध्यान दिनु पर्यो है। अब फर्स्ट एन्ड फाइनल कलको पहिला अब हामीले कल गर्नु पर्यो। ड्युमा कल गर्दा जहाँको पैसा कल गर्ने हो त्यसलाई debit, share first and final call account debit to share capital. ल, अब यहाँ पैसा राख्दा कसरी त्यो इस्यु गरेको सेयर अनुसार राख्ने। ल राख्दै इस्यु गरेको सेयर 10,000 सेयर इस्यु गरेको, फर्स्ट एन्ड फाइनल कलको रेट 30 छ, भनेको मतलब 3 लाख कल गर्यो, फर्स्ट एन्ड फाइनल कलको 3 लाख रुपियाँ पैसा बुझौ भन्यो। Being share first and final call money made on due narration, जस्तै अलटमेन्टको नाइरेसन चाहिने भए first all share allotment money made on due, second narration share allotment money receive. अब फर्स्ट एन्ड फाइनल कलको फेरि कल गरे पैसा ल्याऊ भनेर share first and final call money made on due. अब यसको पैसा आउँछ, नाइरेसन चाहिन्छ भने लेख्नु है। किन मैले नलेखेँ नाइरेसन? किनकि हामीले अगाडि 10 12वटा 15वटा 16वटा हामीले क्लास लिइसक्यौँ, सोल्युसन गरिसक्यौँ। क्लास नलिए नि त्यसका भिडियोहरू 16-17वटा छन्। त्यो सबै क्लासमा मैले नाइरेसनहरू कम्प्लिट लेखिदिएको छु, सिकेका छौँ। एउटा दुइटामा लेखेपछि त त्यो रिपिटेड हुँदा हुँदा कन्ठै हुन्छ नि त, त्यही भएर मैले नलेखाएँ यहाँ नाइरेसन। अब हामीले के लेख्नु पर्यो सेकेन्डमा? सेकेन्डमा अब ब्याङ्कमा पैसा आउँछ, हेर अब सबैभन्दा मोस्ट इम्पोर्टेन्ट यही हो, जसको दिमाग छ त्यसले बुझ्छ, जसको दिमागै छैन नि त्यसले बुझ्दैन। अब चाहिँ bank account debit, bank account debit. अब यहाँ कल्स इन एरियर अकाउन्ट पनि डेबिट हुन्छ, calls in arrears account to share first and final call. अब कति विद्यार्थी भाइ बहिनीलाई यो कल्स इन एरियर भनेको के हो, कुनै चराको नाम हो कि, कुनै जनावरको नाम हो कि, मान्छेको नाम हो कि, कम्पनीको नाम हो कि भन्ने लाग्ला।
त्यस्तो स्टुडेन्टलाई म भनिदिन्छु, कल्स इन एरियर भनेको यदि सेयर होल्डरले पैसा तिरेन भने त्यो नतिरेको पैसालाई हामी कल्स इन एरियर भन्छौँ। पैसा नतिर्दाखेरि ब्याङ्कमा पैसा घट्छ, त्यही भएर कल्स इन एरियरलाई जहिले पनि डेबिटमा गर्नुपर्छ, यो कुरा बुझ्नु पर्यो। कल्स इन एरियर भनेको कुनै चराको नाम होइन। स्टुडेन्टहरू त सबै घाँस छन् यहाँनिर। कल्स इन एरियर भनेको के हो? यदि कुनै सेयर होल्डरले पैसा तिरेन भने त्यसलाई हामी के भन्छौँ? कल्स इन एरियर भन्छौँ। कल्स इन एरियरलाई हामी डेबिटमा के गर्नुपर्छ? पोस्ट गर्नुपर्छ। ल, अब कल्स इन एरियर कति, कल्स इन एरियर कसरी क्यालकुलेसन गर्ने भन्ने लागिरहेको हेर, यहाँ 100 सेयर होल्ड गर्नेले फेल टु पे भनेको छ। 100 सेयर होल्ड गर्नेले फर्स्ट एन्ड फाइनल कलमा फेल टु पे भनेपछि फर्स्ट एन्ड फाइनल कलको रेट 30। अब 100 इन्टु 30 गर्दाखेरि कल्स इन एरियर कसरी क्यालकुलेसन गर्ने भयो यहाँनिर हेर। कल्स इन एरियर यहाँनिर मैले लेखिदिइरहेको छु, 100 इन्टु 30 भन्नुको मतलब कल्स इन एरियर भनेको 3000 भयो। अब ब्याङ्कमा कल गरेको कति हामीले? 3 लाख। अब calls in arrear 3000 minus गर्दाखेरि ब्याङ्कमा कति आउने भयो? 2,97,000। फर्स्ट एन्ड फाइनल कलको पैसा टोटल 3 लाख। अब यहाँबाट के बुझ्यो? 3 लाख मध्ये टोटल 3 लाख मध्ये 3000 कल्स इन एरियर भयो। 3 लाख मध्ये 3000 कल्स इन एरियर भयो, 2,97,000 ब्याङ्कमा आयो। ल, कल्स इन एरियर कसरी क्यालकुलेसन गरे यहाँ हेर्नु पर्यो जनताहरूले। 100 सेयर होल्ड गरेको छ सेयर होल्डरले, फर्स्ट एन्ड फाइनल कलको रेट 30। अब 100 सेयर होल्ड गर्ने मान्छेले पैसा तिरेन फर्स्ट एन्ड फाइनल कलमा भनेपछि 100 इन्टु 30 गर्दा कति भयो? 3000 कल्स इन एरियर भयो। दिन्छु, सक्यो। अब तिमीलाई म एउटा होमवर्क क्वेसन लेखिरहेको छु, होमवर्क क्वेसन चाहिँ हेर्नु पर्यो। अब होमवर्क क्वेसन एकदमै म खतरा दिन्छु, स्टुडेन्टहरूले को कोले गर्न सक्छन् गर्न सक्दैनन् भन्ने कुरा म चेक गर्छु। यो क्वेसन चाहिँ सकियो। अब एउटा विद्यार्थी भाइ बहिनीहरूलाई मैले होमवर्क क्वेसन लेखेँ है, होमवर्क क्वेसन हेर्नु पर्यो। ल, यो मैले मेटेर एउटा होमवर्क क्वेसन यहाँनिर गर्न गइरहेको छु। प्र्याक्टिस गर्नु पर्यो विद्यार्थी भाइ बहिनीहरूले। यसैलाई सच्याइदिन्छु, मोडिफाई गरिदिन्छु, इस्यु गरेको सेयर चेन्ज गरिदिन्छु। त्यसपछि अब होमवर्क क्वेसनमा issued number of share 5000।
Sir कति सालको हो?
हो, 2074 साल सेट बी को होमवर्क है, 2074 साल सेट बी। ल, 2074 साल सेट बी को होमवर्क दिइरहेको छु मैले। 5000 सेयर इस्यु गर्यो, 100 इच भनेको छ, पार्कै केस छ, एप्लिकेसनको 30 छ, अलटमेन्टको 20, एप्लिकेसनको 30, अलटमेन्टको 20, यो अलटमेन्टको रेटसम्म ठिक छ। अनि फर्स्ट एन्ड फाइनल कलको 50, फर्स्ट एन्ड फाइनल कलको 50। अनि एप्लिकेसन रिसिप्ट भनेर 6000, एप्लिकेसन रिसिप्ट भनेर 6000। अनि कुन कुनलाई कसरी बाँड्यो भनेर यहाँनिर अब यति चेन्ज भइसकेपछि यो पनि चेन्ज गर्न विद्यार्थी भाइ बहिनीहरूलाई आइहाल्छ। जस्तै अब यहाँनिर के भनेको छ भने अब सेयर ल टोटल अलटमेन्ट बाँड्न सक्ने भनेको हामीले इस्यु गरेको 5000 हो, यसको तल 5000 सेयर हुनुपर्छ, क्वेसनले त्यही दिएको छ। एप्लाई इस्यु गरेको 6000, एप्लिकेसन रिसिप्ट 6000, यसको तल 6000, ठिक छ यो। अब त्यसपछि ए भन्ने ग्रुप छ अरे एउटा, ए भन्ने ग्रुपले 4000 सेयरको निवेदन हाल्यो अरे, उसले सेयर 4000 पायो अरे, यो क्वेसन आफैले दिएको छ। अनि बी भन्ने ग्रुप छ अरे, बी भन्नेले 2000 सेयरको लागि निवेदन हाल्यो अरे, उसले सेयर 1000वटा पायो अरे, यस्तो भनेको छ। अनि त्यसपछि के भनेको छ भने अघि कल्स इन एरियर छ कि छैन त्यो पनि हेरिदिइरहेको छु है त म। Calls in all the money were duly received, calls in arrear छैन। ल, यसको अब जर्नल गर्नु पर्यो। यति नै हो क्वेसन। अब तिमीहरूले यसको जर्नल गर्नु पर्यो। कल्स इन एरियर छैन। अब रिक्वायर्डमा जर्नल इन्ट्री, ल जर्नल इन्ट्रिज For application, allotment र फर्स्ट एन्ड फाइनल कल। ल, एप्लिकेसन, अलटमेन्ट र फर्स्ट एन्ड फाइनल कलको जर्नल इन्ट्री गर्नु पर्यो। अब यो क्वेसनमा कल्स इन एरियरहरू काहीँ केही पनि छैन, यसको मतलब यो क्वेसन एकदमै सजिलो छ भनेर गर्ने होइन। यो क्वेसनमा चाहिँ हाम्रो एक्सेस मनी चाहिँ फर्स्ट एन्ड फाइनल कलसम्म पुग्छ जस्तो मलाई लागिरहेछ। सोलुसन गर्ने, सोलुसन गर्न आएन भने म युट्युबमा यसको भिडियो सोलुसन गरेर भिडियो अपलोड गर्दै हुन्छु दिउँसोतिर अथवा बेलुकातिर, त्यहाँनिर हेर्ने। सकभर तिमीहरूले सोलुसन गरेर चाहिँ राख न कपीमा, मिल्यो कि मिलेन भनेर तिमीहरूले हेर्न सक्छौ नि त, है त। यति काम चाहिँ तिमीहरूले गर्नु पर्यो। कसैलाई काहीँ केही कन्फ्युज छ भने क्वेसन, कसैलाई काहीँ केही सोध्न मन छ भने चाहिँ सोधिहाल्नु त, जनता हो। अप्सरा हो।